अस्ति हामीले सुनिराखेको थियौँ, 3 बजी येशू ख्रीष्टले "एली एली लामा सबक्थनी" भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। र आज हामी हेर्नेछौँ त्यसको बादमा के भएको छ। जब येशू ख्रीष्टले 3 बजे बेलुकी आफ्नो प्राण त्याग्नुभयो, तब के भएको छ, अलिकति हामी फर्दर जानेछौँ। मत्तीको पुस्तक 27 अध्यायको 57देखि लिएर 60सम्म हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, साँझ परेपछि अरिमाथियाका योसेफ नाउँ भएका एकजना धनी मानिस आए। ती स्वयं येशूका चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको मृतक शरीर मागे र पिलातसले सो तिनलाई दिने हुकुम गरे। योसेफले मृतक शरीर लिएर सफा मलमलको कपडाले बेरे र तिनले चट्टानमा खोपेर बनाएको आफ्नै नयाँ चिहानमा त्यो राखे र चिहानको मुखमा एउटा ठुलो ढुङ्गा गडाइदिए र तिनी गए। येशू ख्रीष्टले बेलुकी 3 बजी आफ्नो प्राण त्याग्नुभयो। त्यसको बादमा 6 बजीदेखि चाहिँ यहुदीहरूको अर्को चाड सुरु हुन गइरहेको थियो। जुन दिन येशू ख्रीष्ट मर्नुभयो, त्यो दिन चाहिँ थियो निस्तार चाड। सबैले भन्नुहोस् त, निस्तार चाड। इङ्ग्लिसमा चाहिँ फिस्ट अफ पासओभर भनिन्छ। जुन दिन चाहिँ इजरायलीहरूले वर्षमा एकचोटि चाहिँ थुमालाई बलि चढाउनु पर्ने थियो। अनि त्यो प्रथा चाहिँ कहाँबाट सुरु भएको थियो भन्दाखेरि, जब इजरायलीहरू 430 वर्षसम्म मिश्र देशमा कमारा भएर बसेको थियो, अनि जुन रात चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट 430 वर्षको दासत्वबाट छुटकारा दिनुहुँदै थियो, त्यो रात चाहिँ एउटा पशुको बलि हुनु पर्थ्यो। रात होइन, बेलुकी। अनि त्यो पशुको बलि भएर चाहिँ रगत चाहिँ दैलोको चौकसमा लगाउनु पर्थ्यो। अनि त्यो रात चाहिँ विनाशकारी दूत आउँदै थियो। अनि जुन घरमा त्यो रगत देख्छ, त्यो घरमा मृत्यु आउने छैन। अनि जुन घरमा रगत छैन, त्यो घरमा मृत्यु आउनेछ। त्यो एउटा चिन्ह थियो। अनि साँच्चै नै रात परिसकेपछि जुन जुन घरमा रगत थियो पशुको, त्यो घरमा मृत्यु आएन। तर जुन घरमा रगत थिएन, त्यो घरमा मृत्यु आयो। र त्यहाँनिर फिरौन राजाले चाहिँ भन्छ मोशा अनि इजरायलीलाई, "अब तिमीहरू झट्टै यहाँबाट जाऊ, अब तिमीहरू यहाँ बसिरह्यो भने अझै हामीलाई धेरै विपत्ति आउनेछ परमेश्वरबाट" भनेर। त्यो रात, जुन रात चाहिँ परमेश्वरले इजरायलीहरूलाई मिश्र देशमा 430 वर्षको दासत्वबाट छुटकारा दिनुभएको रात, त्यो चाहिँ थियो निस्तारको चाड, निस्तार चाड। अनि त्यही चाडको दिनमा चाहिँ येशू ख्रीष्ट बलि हुनुभएको। अनि निस्तार चाडको भोलिपल्ट चाहिँ फिस्ट अफ अनलिभन ब्रेड भनिन्छ, अखमिरे रोटीको चाड सुरु हुन गइरहेको थियो। त्यसले गर्दा इजरायलीहरूको बेलुकी 3 बजे, 6 बजेदेखि चाहिँ अर्को डे सुरु हुन्छ, अर्को दिन सुरु हुन्छ। वेयरएज हाम्रो लागि चाहिँ नाइट 12 AM, राति 12 बजेदेखि हाम्रो दिन सुरु हुन्छ, अर्को रातको 12 बजी, 24 घन्टा। तर यहुदीहरूको अनुसार चाहिँ उनीहरूको चाहिँ बेलुकी 6 बजेदेखि लिएर अर्को दिनको बेलुकी 6 बजे चाहिँ एक दिन कम्प्लिट हुन्छ। अनि अब बेलुकी 6 बजे अर्को चाड सुरु हुँदैछ, जसलाई चाहिँ फिस्ट अफ अनलिभन ब्रेड, अखमिरे रोटीको चाड। अब त्यो चाड सुरु हुनुभन्दा अगाडि त्यो क्रुसमा टाँगिएको व्यक्तिलाई चाहिँ झार्नु पर्ने, किनभने क्रुसमा टाँगिएको व्यक्ति चाहिँ सबैभन्दा श्रापित मृत्युमा मरेको भन्ने उनीहरूको भनाइ, उनीहरूको सोच थियो। व्यवस्थाले भन्छ, क्रुसमा टाँगेको चाहिँ सबैभन्दा श्रापित भनेर भनिन्छ। अनि त्यसले गर्दाखेरि तिनजना व्यक्तिलाई निकाल्नु पर्ने, एउटा चाहिँ येशू ख्रीष्ट, अनि दाहिने अनि देब्रेपट्टि भएको चोरलाई। अनि येशू ख्रीष्ट त मरिसकेको छ, किनभने रोमी सिपाहीहरूले येशू ख्रीष्टको कोखामा मऱ्यो कि मरेन भनेर टेस्ट गर्नको लागि भाला घोप्दै गर्दाखेरि चाहिँ उहाँको त्यो कोखाबाट चाहिँ चिरिरिरिरि गरेर सेतो पानी निस्किराखेका थिए। अनि त्यहाँबाट थाहा पायो येशू ख्रीष्ट मर्नु भएछ। तर दुईपट्टिको चोर, दाहिने देब्रेको चोर चाहिँ मरेको थिएन र उनीहरूको चाहिँ के गरेको छ? खुट्टा भँचाइदिएको छ। अनि त्यहाँबाट उनीहरूलाई निकालेको छ। अनि जब येशू ख्रीष्ट मरेको थाहा पाए, तब साँझ परेपछि अरिमथिया भन्ने योसेफ नाउँ भएका एकजना धनी मानिसले आफ्नै आफ्नै लागि, म मरिसकेपछि यो चिहानमा चाहिँ मेरो लास राख्नु भनेर बनाएको चिहानमा चाहिँ उसले पिलातसबाट पर्मिसन मागेर चाहिँ येशू ख्रीष्टको लासलाई चाहिँ उसले आफ्नै निम्ति बनाएको चिहानमा राख्छ है। अनि त्यहाँनिर ठुलो ढुङ्गा लगाइदिन्छ। अनि त्यसको बादमा सबै मानिसहरू आफ्नो आफ्नो घरमा जान्छ। अनि त्यहाँनिर गार्डहरू राखिदिएको हुन्छ, रोमी सिपाहीहरूको गार्ड राखिदिएको हुन्छ। मुख्य पुजारी र यहुदीहरूका भनाइ अनुसार, मतलब भनेको हुन्छ, यो व्यक्तिको निम्ति चाहिँ तपाईँले ठुलोभन्दा ठुलो कडा, कडाभन्दा कडा तपाईँले गार्ड दिनुहोस्। अनि उसले भनेको छ, म 3 दिन बादमा बौरी उठ्नेछु। र उसले झुट बोलेको हुनसक्छ। उसको चेलाहरू आएर उसलाई है दबाई पानी गरेर के गरेर सायद निकाल्छ होला। त्यसले गर्दाखेरि कडाभन्दा कडा कडा गार्ड दिनु भनेर चाहिँ त्यहाँनिर मुख्य पुजारीले रोमी सिपाहीहरूलाई भनेको हुन्छ। अनि कडा गार्ड अनि ठुलो ढुङ्गाले येशू ख्रीष्टलाई राखेको च्यान त्यहाँनिर त्यो ढुङ्गाले छेकिदिन्छ। अनि सबैजना जान्छ। अब के भएको छ हामी हेर्नेछौँ। मत्ती 28को 1देखि लिएर 6 पदसम्म, Matthew chapter 28, 1 to 6। र यहाँनिर हेर्नेछौँ मत्ती 28को 1देखि 6, Matthew chapter 28, 1 to 6। अब येशू ख्रीष्टको लास अरिमथिया भन्ने योसेफको आफ्नो बनाएको च्यानमा येशूको मृतक शरीर राखेको छ। ठुलो ढुङ्गा त्यहाँनिर राखिदिएको छ, स्ट्रङ गार्डहरू दिएको छ। अब यहाँ लेखेको छ 28को 1देखि लिएर 6 म्याथ्यू। साबतपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्को मरियम च्यान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुको एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर डुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर काँपे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीलाई भने, "तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्नुभएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आऊ, उहाँलाई राखेको ठाउँ हेर। आमेन। हालेलुया। Jesus is risen. येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। येशू ख्रीष्ट के हुनुभएको छ? बौरी उठ्नु भएको छ। तपाईँले अल्छी लाग्दो प्रकारले होइन, लोसे प्रकारले होइन, तर जोसिलोसँगले तपाईँको छेउको साथीलाई भन्नुहोस्, ड्याममा दिएर, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। लोसे प्रकारले ड्याममा दिनुहोस्, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। अझ एकपल्ट भन्नुहोस्, येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। हालेलुया। येशू ख्रीष्ट मृत्युलाई जितिकन के हुनुभएको छ? बौरी उठ्नु भएको छ। आमेन। हालेलुया। यसै कारण आज हामी उत्साह मनाउँछौँ। यसै कारण हामी आज सेलिब्रेट गर्छौँ, because Jesus is risen. Hallelujah. यसै कारण आज सारा संसारमा किन क्रिस्चियन हुँदैछ? तपाईँलाई मैले भन्नु पर्यो भने विश्वमा एक्चुअलीमा क्रिस्चियन धर्म त होइन। एक्चुअलमा, actually Christianity is not a religion. तर मानिसहरूको अगाडि एउटा फर्म भर्नु पर्दा यो रिलिजन भन्दाखेरि हामी क्रिस्चियन लेख्छौँ। तिमी कुन चाहिँ धर्मको भन्दाखेरि हामी क्रिस्चियन भन्नुपर्छ। अब संसारको प्याटर्नले गर्दाखेरि, संसारको नियमले गर्दाखेरि हामीले हामी क्रिस्चियन धर्म हौ भन्नुपर्छ। तर एक्चुअलमा क्रिस्चियन धर्म होइन। Christianity is not a religion. Christianity is a living relationship with our living God. वास्तवमा क्रिस्चियनिटी चाहिँ धर्म होइन, तर क्रिस्चियनिटी चाहिँ जिउँदो परमेश्वरसँगको जीवित सम्बन्ध हो। आमेन। रिलिजनले, धर्मले कहिले पनि हामीलाई परमेश्वरको नजिक लाँदैन, किनकि परमेश्वरलाई धर्म चाहिँदैन, परमेश्वरलाई चाहिँ आत्माले सत्यता चाहिन्छ। Hallelujah. God does not need religion. Religion will never make God happy. Through religion, we cannot go closer to God. किनभने धर्म चाहिँ मान्छेले बनाएको हो नि त। धर्म चाहिँ कसले बनाएको? मान्छेले। Religion were made by man. यीशुले धर्म बनाउनु भएको होइन। यीशुले चाहिँ मानिसलाई उद्धार र मुक्ति दिन आउनुभएको। तर अब फर्ममा what is religion भन्दै गर्दाखेरि क्रिस्चियन लेख्नुपर्छ। अनि कसैले सोध्यो, तिमी कुन चाहिँ धर्मको भन्दाखेरि अब हामीले क्रिस्चियन भन्नुपर्छ। तर एक्चुअलीमा क्रिस्चियनिटी चाहिँ धर्म होइन, यो चाहिँ परमेश्वरसँगको जीवित सम्बन्ध हो। तर आज किन चारैपट्टि संसारमा क्रिस्चियनिटी बढिराखेको छ? किन क्रिस्चियन्सहरू बढिराखेको छ? तपाईँलाई थाहा छ, सबै धर्म मध्येमा कुन चाहिँ धर्मले कहिले पनि झगडा गर्दैन? हजुर, सबै धर्म मध्येमा कुन चाहिँ धर्मले कहिले पनि झगडा गर्दैन? किनभने बाइबलले सिकाएको छ, लभ your enemies. आफ्नो शत्रुलाई के गर? प्रेम गर। यदि कुनै पनि क्रिस्चियनले मेरो चर्च किन भत्काएको, मेरो पास्टरलाई किन कुटेको भनेर तरवार र भाला लिएर त्यो मान्छेसँग लडाइँ गर्नु गयो भने ऊ रियल क्रिस्चियनै होइन। वेयरएज अरूमा हेर्नुहोस्, गडको नाममा तरवार बोकेर जान्छ, ईश्वरको नाममा, धर्मको नाममा तरवार लिएर, भाला लिएर, लट्ठी लिएर लडाइँ गर्न जान्छ मानिसहरूसँग। संसारभरिमा एउटा धर्म छ, जुन धर्मले कहिले पनि झगडा गर्दैन, बरु भन्छ, प्रभु, जसले पनि अपराध गरेको, जसले पनि सताइराखेको छ, दुःख दिइराखेको छ, उनीहरूलाई क्षमा गर्नुहोस्। तर आज यही धर्म, जुन धर्मलाई चारैतिरबाट दबाउनु खोज्छ, जुन धर्मलाई चारैपट्टिबाट चाहिँ खतम पार्नु खोज्छ, नाम निशान मेटाउनु खोज्छ, त्यही धर्म चाहिँ झन् बढेको बढेको हुन्छ। किनभने क्रिस्चियनिटीमा चाहिँ सत्यता छ। क्रिस्चियनिटीमा चाहिँ रेजुरेक्सन पावर छ, पुनरुत्थानको शक्ति छ। पुनरुत्थानको शक्तिले चाहिँ मृत्युलाई जितिकन बढी उठ्नु भएको। The resurrection power is that that has defeated the death, hell, Hades and Satan. त्यसले गर्दाखेरि आज क्रिस्चियनिटीलाई जति नै दबाउँदा पनि, जति नै सताउँदा पनि, जति नै यसलाई नाश पार्न खोज्दा पनि यो त झन् बढेको बढेकै हुन्छ। किनभने हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ मृत्युलाई जितेर बढी उठ्नु भएको हो। हालेलुया। अनि सारा संसारमा, ताली बजाएर प्रभु धन्यवाद दिनुहोस्। सारा संसारमा, सारा संसारमा प्रभु येशू ख्रीष्ट मात्रै आउनुभयो मान्छेलाई उद्धार दिनको लागि, पापीलाई नष्ट गर्नु होइन, पापीलाई बचाउनको लागि। अनि उहाँ मर्नुभयो कलवरी क्रुसमा। अस्ति एउटा जुम मिटिङमा मलाई भनिराख्नु भएको थियो, तपाईँले कृपया हाम्रो अनलाइन फेलोसिपमा वचन बोलिदिनुहोस् र गुड फ्राइडेको विषयमा अनि इस्टर सन्डेको बारेमा, किनभने हाम्रो यो फेलोसिपमा नयाँहरू हुनुहुन्छ। अनि जब मैले बोलेँ, त्यति बेला थुप्रैले गवाही दिइराखेका थिए, म क्रिस्चियन भएको त धेरै भयो, तर अहिलेसम्म मैले यस्तो कुराहरू चाहिँ मैले सुनिराखेको थिइनँ भनेर। मेरो प्रियहरू, आज कतिजनाले क्रिस्चियनिटीलाई राम्रोसँगले बुझेकै छैन। येशू ख्रीष्ट मर्नुभयो उहाँको आफ्नो अपराध र आफ्नो गल्तीले गर्दा होइन। येशू ख्रीष्ट मर्नुभयो हाम्रो पापको कारणले गर्दा। आमेन। हाम्रो पापलाई लिएर उहाँ मर्नुभयो, तर पापले येशूलाई, नरकले येशूलाई, पातालले येशूलाई, शैतानले येशूलाई नरकमा रोकिराख्न सकेन। येशू ख्रीष्ट बढी उठ्नु भएको छ। यसै कारण यहाँनिर लेखेको छ परमेश्वरको वचन, पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 55 अनि 56, First Corinthians chapter 15, 56 and 55 and 56. यहाँ लेखेको छ, ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। Where, O death, is your victory? Where, O death, is your sting? The sting of death is sin, and the power of sin is the law. ए मृत्यु, तेरो विजय कहाँ? सबैले भन्नुहोस् न, ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? हेर्नुहोस् त, आजको दिनले चाहिँ के भन्दैछ? ए मृत्यु, तेरो विजय कहाँ? मृत्युलाई कसैले जित्न सक्छ? मृत्युलाई कसैले हराउन सक्छ? Can anyone defeat the death? जित्छ मृत्युलाई कसैले? जित्दैन। तर यहाँ के भन्दैछ? ए मृत्यु, तेरो विजय कहाँ? Where, O death, is your victory? अनि यहाँ भन्दैछ, ए मृत्यु, तेरो खिल कहाँ? O death, where is your sting? तेरो खिल कहाँ? भनेपछि एउटा यस्तो शक्ति आयो, एउटा यस्तो शक्ति आयो, जुन शक्तिले चाहिँ मृत्युलाई पनि जितिदिएको छ, जितिदिएको छ। आमेन। अनि त्यो शक्ति चाहिँ कोबाट आयो? प्रभु येशू ख्रीष्टबाट। अनि यहाँनिर भन्दैछ, ए मृत्यु, तेरो विजय कहाँ? ए मृत्यु, तेरो खिल कहाँ? मृत्युको खिल पाप हो। अनि येशूलाई नरकले, मृत्युले, पातालले, शैतानले रोक्न नसकेको कारण चाहिँ, किनभने येशूमा आफ्नो पाप नै थिएन। आमेन। येशूमा के थिएन? आफ्नो पाप थिएन। उहाँले कसको पाप लिएर मर्नु भएको थियो? हाम्रो पाप।
मेरो पाप भन्नुहोस् न, मेरो पाप, मेरो पाप, मेरो अधर्म, मेरो दुष्टतालाई लिएर उहाँ क्रुसमा मर्नु भएको थियो। उहाँ आफैलाई कसैले पनि मार्न सक्ने थिएन, अनि उहाँ आफै पनि मर्न सक्ने थिएन। उहाँ मर्नुभयो, लिगली मर्नुभयो। त्यो चाहिँ कसरी? He became sin and he died. उहाँले पाप लिनुभयो अनि मर्नुभयो। यदि उहाँले हाम्रो पाप नलिनु भएको भए उहाँ मर्न सक्ने थिएन। किन बाइबलले भन्छ, पापको ज्याला चाहिँ के हो? मृत्यु। The wages of sin is death. पापको ज्याला चाहिँ मृत्यु हो। हामी मर्नु पर्ने थियो, तर हामी मर्नु पर्ने ठाउँमा येशू मर्नुभयो। किन हामी सबैको पापलाई चाहिँ उहाँले लिएर क्रुसमा उहाँ 6 घन्टा टाँगिनु भयो। अनि त्यो 6 घन्टासम्म चाहिँ सारा संसारको पापलाई उहाँले आफूतिर खिच्नुभयो, लिनुभयो। तर जब समय आयो, the day came, यीशुले भन्नुभएको थियो, 3 दिन बादमा म बौरी उठ्नेछु। साँच्चै नै यीशु ख्रीष्ट 3 दिन बादमा बौरी उठ्नुभयो। आमेन।